धेरै नेपालीहरूमा ढाडको समस्या देखिएको छ। दक्षिण कोरियाबाट नेपाल आइसकेपछि सबै ढाड समाएर बसिरहेको हुन्छ, किन हो?
एकदमै यो हजुरको जुन रेफरेन्स यहाँनिर राख्नुभयो, यो चाहिँ एकदमै यसको व्यापकता चाहिँ बढेर गएको छ। रिसेन्टली पनि मेरो आफ्नै रिलेटिभ होइन, गाउँकै भाइ, उसको पनि ढाडको एउटा समस्या आएको थियो। कस्तो छ भने साउथ कोरियामा अलिकति लामै घन्टा काम गर्नुपर्छ। त्यहाँनिर तपाईँको 10 घन्टा 12 घन्टा त तपाईँको अलमोस्ट काम गर्नु नै पर्ने हुन्छ। त्यो हुँदाखेरि त्यो रेगुलर काम गरिराख्दाखेरि होइन, एक किसिमको प्रेसरै तपाईँको ढाडमा पर्ने हुनाले, विशेष गरेर तपाईँको अझ एग्रिकल्चरमा, किनभने घोप्टो परेर होइन निहुरिएर काम गर्नुपर्ने हुन्छ। तर धेरै चाहिँ एग्रिकल्चरको तपाईँको वर्कर्सहरूको, एम्प्लोइजहरूको आउने गर्छ। त्यो बाहेक पनि अब म्यानुफ्याक्चरिङमा पनि अब लामो समय काम गर्दाखेरि त्यो प्रेसरै तपाईँको ढाडमा हुने भएको हुनाले धेरै व्यक्तिहरू चाहिँ बिरामी भएर नेपालमा ट्रिटमेन्ट गर्न आउनुहुन्छ र कतिपय यहाँ पनि नभएर इन्डिया पनि जानुभएको छ। कतिपयको तपाईँको ढाडको नसाको पनि समस्याहरू भएको छ। सायद अब मेरो विचारमा लामो नै घन्टा जस्तो लाग्छ, किनभने लगभग 5 वर्षको लागि जानुहुन्छ। There is no way out होइन। अब तपाईँको एक दिन छुट्टी हुन्छ होइन, कोही कम्पनीमा, कोही दिनमा, कोही ठाउँमा चाहिँ 2 दिन छुट्टी हुनसक्छ। तर यो लामो काम गराइले होइन, त्यो किसिमको प्रेसरले गर्दाखेरि त्यो विशेष गरेर हेल्थमा चाहिँ समस्या ढाडमा छ। र त्यो बाहेक मलाई भन्न मन लागेको अर्को चाहिँ मानसिक समस्या पनि
मेजर।
तपाईँको अब यसलाई चाहिँ अलिकति इग्नोर गरिएको छ होइन। वास्तवमा रिसर्चमा पनि लिनुपर्ने होइन, यसलाई अलिकति डिस्कसनमा, डिस्कोर्समा पनि लिनुपर्ने कुरा जस्तो लाग्छ।